भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदबाट पारित हुन सकेको छैन। केही दिनदेखि यो विधेयकबारे प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल चलिरहेको छ। प्रस्तावित संशोधित विधेयकमा भ्रष्टाचारजन्य कसुरमा 5 वर्षको हदम्याद राखेर मुद्दा चलाउन सक्ने प्रावधानमा विवाद देखिएपछि समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखदेखि राजनीतिक दलका शीर्ष नेताहरूलाई बोलाएर राय लिइरहेको छ। अहिलेसम्म प्रचलनमा रहेको भ्रष्टाचार निवारण ऐन 2059मा भने भ्रष्टाचारको आरोपमा राष्ट्रसेवक विरुद्ध मुद्दा चलाउन हदम्यादको व्यवस्था गरिएको छैन। संशोधित विधेयकमा 5 वर्षीय हदम्यादको प्रस्ताव राखिएपछि यसमा सांसदहरूको मत बाजिएको हो। सत्तारूढ दल नेपाली कंग्रेसका सांसदहरूले भ्रष्टाचारजन्य कसुरमा हदम्याद राख्न नहुने बताइरहेका छन्। तर प्रतिपक्षी दलका सांसदहरूले भने विगतमा हदम्याद नहुँदा समस्याहरू उत्पन्न हुने गरेको तर्क गरिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई भने यो विषयमा संसदले नै निर्णय गर्नुपर्ने बताएका छन्।
यस विषयमा अब हाम्रो हार्ड एन्ड फास्ट त्यस्तो खालको कुनै धारणा रहेन। त्यो कारणले गर्दा यसमा सम्मानित समिति, सम्मानित संसदले चाहिँ नि विभिन्न विद्वान व्यक्तित्व, अनुभवी मान्छेहरूसँग पनि छलफल गरेर यसको पर्न सक्ने असर, प्रभाव फ्युचरमा सम्मको अध्ययनलाई चाहिँ हेरेर यो सम्मानित सदनबाट यसको चाहिँ निर्कुल हुनुपर्छ भन्ने हाम्रो धारणा यही हो।
भ्रष्टाचारजन्य मुद्दाका विषयमा अख्तियारको अधिकारले विगतमा समस्या देखिएको तर्क प्रतिपक्षी दलका नेताहरूको छ। आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै निलम्बन गरिँदा समस्या भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। यद्यपि हदम्याद राख्ने कि नराख्ने भन्नेमा प्रशस्त छलफल हुनुपर्नेमा उनले जोड दिएका छन्।
त्यसकारण अहिले भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु।
भ्रष्टाचार निवारण ऐन 2059को भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076को उपदफा 1मा भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुनेछ भन्ने उल्लेख छ। यस्तै विधेयकको उपदफा 2मा कुनै राष्ट्र सेवकले पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको र तत्काल निज उप मुद्दा चलाउन सक्ने रहेनछ भने निज जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले र निजले भ्रष्टाचार गरेको कुरा निज अवकाश भइसकेपछि थाहा पाएकोमा थाहा भएको मितिले 5 वर्षभित्र मुद्दा चलाउन सकिनेछ भनी उल्लेख छ। अहिले प्रचलित यो कानूनमा हदम्यादको व्यवस्था छ। भ्रष्टाचारजन्य घटनाका सम्बन्धमा जुनसुकै बेला पनि कारबाही अगाडि बढाउन सकिने यो प्रावधानलाई सच्याएर राजनीतिक दलका नेताहरूले भ्रष्टाचारजन्य कसुरलाई सहज बनाउन खोजेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।